सभाका सभाध्यक्ष, मैले चिनिनँ, धेरै फर्मालिटीमा भएन, प्रमुख अतिथिज्यू र उपस्थित किपका सञ्चालक, बोर्डका सदस्यज्यूहरू र मेरा गुरुजनहरू प्रायः फुले सर, राजन सर र उदय सर र मेरा सहपाठी र हामी यो प्रशिक्षार्थी साथीहरूलाई मेरो नमस्कार छ। म धेरै लामो समय लिँदिनँ, ठिकै बोल्छु पनि। र हरेक सिकाइको चाहिँ उपलब्धि भन्ने हुँदो रहेछ। जेसुकै सिके पनि, चाहे ठुल्ठुलो प्रशिक्षणको कुरा गर्नुहोस्, चाहे युएनको कुरा गर्नुहोस्, चाहे नेपाल सरकारको कुरा गर्नुहोस्, र हामी साधारण रूपमा जेसुकै पनि सिकाइको उपलब्धि के हो भन्ने कुरा हुँदो रहेछ। पुलिस सरले भन्नुहुन्थ्यो, कुनै पनि प्रशिक्षण लिएपछि के के चेन्ज आउनुपर्छ त हरेक मान्छेमा भन्ने कुरा गर्नुभएको थियो। पहिलो कुरा ज्ञान बढ्छ, अवश्य हाम्रो ज्ञान बढेको पनि छ। दोस्रो कुरा स्किल बढ्छ, होइन? अब हामी चाहिँ अलिकति शिल्पी हुन्छौँ अथवा हाम्रो हात खुट्टा नकाम्ला अथवा हामीले जानेको कुरा कन्फिडेन्सको साथ गर्न सक्छौँ। र अर्को कुरा चाहिँ बानी व्यवहार, एटिच्युडमा परिवर्तन आएको हामीले महसुस गरेका छौँ। हुन त म नाथममा 15वटा क्लास जति लिएँ, राजेन्द्र सरको दुईवटा क्लास, डाक्टर साहबको 15वटा जति क्लास लिइरहँदाखेरि पनि एउटा के अभाव थियो कि, के नपुगेको हो कि भन्ने मलाई महसुस भएर शुल्कै तिर्ने हिसाबले म किपमा आएको हो। 3 दिन सिकेँ, तर हिजो चाहिँ मेरो आफ्नै आन्तरिक अलिकति क्राइसिस थियो, अफिसबाट उत्पन्न भएको कारणले गर्दाखेरि बिचमा अवरोध आयो, त्यसलाई म एकदम मेकओभर गर्छु, त्यसको लागि म क्षमा चाहेँ। र यो 3 दिन सिक्दाखेरि साथीहरूसँगको कुराहरू कतिपय साथीहरूले चाहिँ जाने, मेरो भनाइ चाहिँ के छ भने कसैलाई के जान्नुहुन्छ भनेदेखि बोलिदिनुहोस्, ताकि अलिक कम बोल्ने, एक्सपिरियन्स कम भएका, अनुभव अलि हीन मान्छेहरूलाई चाहिँ अलिक सहयोग मिल्दो रहेछ। म अगाडि आएर बसेँ, किन अगाडि आएको मतलब के भने म अलिकति थोरै भए पनि तपाईँहरूभन्दा बुजुर्ग छु अथवा तपाईँभन्दा अलिकति अनुभव छु, उमेरले पनि म अलिकति सिनियर छु, म 53 वर्षको उमेर भएँ र म पछाडि गएर बस्दाखेरि चाहिँ धेरै साथीहरूलाई त्यो लाभ नमिल्न सक्छ। त्यो कुराहरू हामीले गरौँ। जस्तो कि अहिले वाइको सर त फोटो खिचिरहनु भएको छ, वाइको सर पनि अनुभवी हुनुहुँदो रहेछ, न्यौपानेजी यहाँ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, पोखराको म्याम हुनुहुन्छ र सबैले हामीलाई एउटा हातमाले गरेर यो गर्नुभयो। यो 3 दिनको कार्यक्रममा हामीलाई धेरै कुराहरू सिक्नुभयो। र कस्तो कुरा छ भनेदेखि म चाहिँ जोखिम क्षेत्रमै काम गर्छु, म फोटोग्राफी पत्रकारिताको काम गर्छु। कुनै बेला गोली पनि लाग्न सक्छ, कुनै बेला म धरहरा चढ्न सक्छु, कतै म स्काफोल्डिङ माथि चढेर काम गर्छु। बोझ बनाएर जाँदाखेरि म 30-40 मिटर माथि गएर बिना सेफ्टी काम गरेको छु, होइन? भगवान्को आशीर्वादले मलाई केही भएन। मेरो घर परिवार ठुलो छ, हामी सानो परिवारमा बस्छौँ। कहिले बज्यै बिरामी हुनुहुन्छ, कहिले बाजे बिरामी हुनुहुन्छ, कहिले काका माइती मामा आमा सबै बिरामी हुनुहुन्छ। चार तला माथिबाट कसरी बोक्ने भन्ने कुरो पनि थाहा थिएन, सरले सिकाइदिनु भयो र सिकेको कुरा पनि लागु नहुने रहेछ प्र्याक्टिकलमा। र मैले मेचमा बोकेर मेरो 95-96 वर्षको हजुरआमा यस्तै 80 केजी जति हुनुहुन्थ्यो, जिउ ठुलो हुनुहुन्छ, हामीले त्यो कुरा गऱ्यौँ। तर त्यो चाहिँ अलिकति मुढे बल रहेछ। अब प्रविधिक रूपमा, अलिकति सहज रूपमा, औपचारिक रूपमा र सिप लगाएर हामीले केही गर्न सक्यौँ भने चाहिँ यो चाहिँ मलाई मात्रै पनि होइन, मसँग जति पनि आबद्ध हुनुहुन्छ, हामी ट्रेकिङमा भनौँ, टुरिस्ट गाइडमा गरौँ, या त हामी कुनै पनि क्षेत्रमा जाँदाखेरि चाहिँ हामीलाई सहज महसुस भएको छ। र आज यो बौद्ध धर्मको अनुसार चाहिँ करुणा ठुलो कुरा हो। करुणा, कम्प्यासन के हुन्छ भनेदेखि चाहिँ कोही मान्छे छारेबाट लडिराखेको छ, तर हामी फटाफट जान्छौँ, एउटा चक्लेट दिँदा पनि हुने रहेछ। उसले चक्लेट चक्लेट भनिरहेको थियो। मलाई अस्ति न डिल बजारमा म गइरहेको थिएँ, मेरो काम थियो, उसले गइरहेको थियो, थाहा छैन, छारेको राख्दाखेरि आफ्नो के लाग्छ, चक्लेट खाँदाखेरि पनि सानो एउटा हुँदो रहेछ। अनि एउटा मान्छेले थाहा पायो, ए चक्लेट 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 भनेर कहाँबाट गएर ठ्याक्क क्याडबरी लिएर आएर दिन्थ्यो, आफ्नो काम गरेर thank you भनेर। त्यसले गर्दाखेरि करुणा भाव राखौँ, सबैलाई गरौँ, हात्तीमाला गरौँ, सिकौँ। गुरुजनहरूलाई मेरो नमस्कार। तारा सर, भीम सर र प्रमुख अतिथि सर सबैलाई र बहिनीहरूलाई पनि नर्मदा म्याम, तारा सर, सबैलाई मेरो तर्फबाट अभिनन्दन छ।